सर्वप्रथम यो स्पष्ट हुन जरुरी छ कि सरकारले परीक्षण घटाउन चाहँदैन, त्यो चाहिँ स्पष्ट भनिदिनु पर्यो। हामी थप टेस्ट गराउन चाहन्छौँ। त्यसैले देशैभरि 753वटै पालिकाहरू, 7वटै प्रदेशहरू, 77वटै जिल्लालाई पुग्ने गरेर एन्टिजेन किट अझ हामीले दाती निकायहरूसँग, मित्रराष्ट्रहरूसँग मागेर एन्टिजेन किट होइन डोनेसनमा प्राप्त गरेर देशभरि बाँडेको अवस्था छ। पहिलो कुरा यो स्पष्ट हुन जरुरी छ। हामीसँग सबै परीक्षण गर्ने ल्याबहरू 90वटा छन्। हो, साँचो हो, हाम्रो फुल क्यापासिटीमा पिसिआर 21-22 हजारभन्दा बढी जान्छ। त्यसका लागि दुई तिनवटा उपाय छन्। अहिले जो बिरामी भएर स्वास्थ्य संस्था जानुहुन्छ उहाँहरूको स्वाब कलेक्सन हुन्छ, होइन टेस्टमा जानुहुन्छ। अर्को कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूलाई स्वाब परीक्षण गर्न लगाइन्छ। अर्को केही स्थानहरूमा हामी उच्च जोखिमयुक्त स्थानहरूमा ऱ्यान्डमली टेस्टिङ गरेका पनि छौँ, हटस्पटहरूमा टेस्टिङ पनि गरेको छौँ, काठमाडौँ लगायत यस्ता मुख्य सङ्क्रमितहरू भएका स्थानमा। कम्युनिटी लेभलमै एन्टिजेन टेस्ट पुगेको छ, धेरै ठाउँमा टेस्ट पनि भएको छ र साँचो कुरा हो रिपोर्टिङ त्यति राम्रो छैन। हामी अहिले पनि त्यो रिपोर्टिङलाई सिस्टम मेन स्ट्रिममा ल्याउनलाई कोसिस गरिरहेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ एन्टिजेनको रिपोर्टिङ बिस्तारै बढ्दैछ। हामीले चाहेको जति स्पिडमा बढेको त छैन। अस्तिसम्म 600-700 हुन्थ्यो, 700बाट 1700, 2500, हिजो 3000 नागेको छ। अब म त्यसैमा ऊ चाहिँ त हुँदिनँ, तर भनौँ न सन्तोष त मान्दिनँ। हामीले एन्टिजेन रिपोर्ट अझै ल्याउन सकेका छैनौँ, तर हामीसँग चुनौतीहरू पनि छन्। सबै ठाउँमा त्यसरी नै इन्टरनेट छैन, सबै ठाउँको रिपोर्टिङ टाइममै आइएमयु अथवा अरू विद्युतीय माध्यमबाट पठाउन त्यति सजिलो छैन, हामी त्यो पनि बुझ्छौँ। तर कन्ट्याक्ट ट्रेसिङमा परेको जो साथीहरूले रिपोर्ट गर्नुभएको छ परीक्षण, त्यो रिपोर्टिङ गर्नुभयो भने उहाँहरूले पाउने इन्सेन्टिभमा जोड्ने हिसाबले चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङको यो जोखिमको उसमा चाहिँ थप चाहिँ गरेका छौँ, त्यो व्यवस्था गरेका छौँ। हामी पालिकाहरूसँग यसमा सम्पर्कमा छौँ।